थियो भन्दाखेरि फर्केर चाहिँ 1986मै जाउँ है। 1986 भन्ने मेरो एउटा कथा सङ्ग्रह थियो, 2015मा निस्किएको। त्यो कथा सङ्ग्रहमा 86को आन्दोलनलाई लिएर जुन चाहिँ कथा लेखिएको थियो त्यसले अकाडेमी अवार्ड अघिल्लो सालमा पाएको होइन। त्यो पाएपछि त्यो लेखिएपछि के भयो भने धेरैले चाहिँ 86को मुभमेन्टलाई लिएर चाहिँ किन चाहिँ लामो कथा नलेख्ने भन्ने खालको धेरैले सुझाउ दियो होइन। त्यो मान्छे जस्तो नि नेपालतिर हेऱ्यो भने एउटा जनआन्दोलनमाथि धेरैवटा उपन्यास लेख्यो, धेरैवटा कृतिहरू लेखेको छ, तर हाम्रो चाहिँ यहाँ त्यत्रो ठुल्ठुलो आन्दोलन भयो तर किन लेखेन भन्ने खालको गुनासो आइरहेको थियो। त्यो हुँदाखेरि यो 86को कथा आएपछि त्यसलाई किन लामो नबनाउने भन्ने खालको धेरैजनाको सुझाउ आएपछि मैले त्यसमाथि काम गर्ने भनेर सोचेँ। त्यसरी चाहिँ खास गरी सुरु भएको त्यो आन्दोलनको पृष्ठभूमि खोज्दै जाँदाखेरि चाहिँ मैले फर्स्टमा के सोचेँ नि, म छते सुब्बालाई फर्स्टमा मेरो दिमागमा चाहिँ के क्लिक भएको थियो भने छते सुब्बालाई चाहिँ मेन पात्र बनाएर आन्दोलनको कथा लेख्ने भन्ने सोचेको थिएँ। तर चाहिँ पछिबाट गएपछि चाहिँ उहाँको कस्तो हुँदो रहेछ भने एउटा मेन पात्र भएपछि त्यो आफ्नो कतिवटा त्यो ब्याकड्रपहरू भन्नु नसक्ने क्या, त्यो भएर चाहिँ उहाँको ब्याकमा जानु पर्यो, उहाँलाई पछ्याउनेहरूलाई खोज्दै जाँदाखेरि चाहिँ त्यहाँबाट बनिएको किताब नै चाहिँ फात्सुङ हो।
जितेन्द्र दिदी, यो चर्चामा म सामेल हुन चाहन्छु। विशेष गरी प्रिय विद्यार्थी साथीहरूलाई म यतातिर ध्यान आकर्षण गराउन चाहन्छु, किनभने हामी दुईजना एउटै सेट किताबमा 11 12 पढ्ने स्टुडेन्ट क्लासमेट पनि हौँ। त्यसैले गर्दा र यो फात्सुङ यहाँ अमिर दाजुले त धेरै पढिसक्नु भएको छ नि फात्सुङ। यहाँ फात्सुङ नपढ्ने को को हुनुहुन्छ र पढिसकेको को को हुनुहुन्छ?
प्रायः प्रायः यहाँ
पढ्दै हुनुहुन्छ?
नपढ्ने धेरै छन्,
अधिकांश तपाईँहरू धेरै नपढ्ने हुनुहुन्छ नि।
धेरै छन्, धेरै छन्।
यहाँ धेरै फात्सुङ नपढ्नेहरू हुनुहुन्छ, तर पनि सोसियल साइटमा यसको चर्चा त धेरैले सुनिसक्नु भएको छ। र यो चर्चा सुनिसकेपछि फात्सुङभित्रै वास्तवमा यसको कथा चाहिँ के छ, मान्छेलाई आम पाठकलाई चाहिएको कथा हो, त्यसको विशेषताहरू त सचेत पाठकले खोज्ने हो। यसको फात्सुङको सोलो डोलो कथा के हो, ताकि त्यो कथा तपाईँले बताइसकेपछि उहाँहरूले भोलि गएर चाहिँ फात्सुङ कहाँ पाइन्छ भनेर त्यो खोजाइमा एउटा अभियानमै लाग्न सक्नु। म पनि फल्नालाई दुईवटा फात्सुङ गिफ्ट दिन्छु, उसलाई पनि पढ्नु लाउँछु, यो खालको उत्साह जागोस्, यो जिज्ञासा जागोस्। कथा अलिकति सार संक्षेपमा।
लेखेको कथा सबै चाहिँ यहाँ भन्नु मिल्दैन है, त्यो ठुलो किताब हो, लगभग 38,000 शब्दको किताब हो। त्यो डल्लै कथा त म भन्नु सक्दैन। कथा चाहिँ कसरी सुरु भएको छ भने एउटा साधारण केटाकेटी जस्तो नानीहरू यहाँनिर छ, त्यो नानीहरूकै एजको बाट चाहिँ त्यो कथा सुरु हुन्छ होइन। सामान्य रूपमा एउटा गाउँको यस्तै एउटा गाउँ छ जुन गाउँमा बिजुली बत्ती छैन, बाटो छैन, सडक छैन, केही छैन। त्यो गाउँबाट निक्लेको पात्र मेरो साथी जस्तो हुन्छ, रिग्देन भन्ने एउटा पात्र। त्यो पात्रको बाउ चाहिँ मुभमेन्टमा चाहिँ पहिला हराएको हुन्छ, अनि त्यो साथीको कथाबाट चाहिँ सुरु भएको कथा चाहिँ त्यहाँदेखि फेरि बाउकोबाट चाहिँ आन्दोलनमा पस्ने कथा हो, त्यसपछि फेरि गाउँमा पुगेर सकिने कथा हो। त्यसको लागि चाहिँ फुल कथाको लागि चाहिँ फात्सुङ पढ्नै पर्ने हुन्छ, त्यो आइपुग्छ सायद 2-4 दिनमा यहाँनिर पनि।
मूल पात्र के हो फात्सुङमा, कुन पात्रसँग चाहिँ कथा रिङेको छ?
कस्तो छ भने अहिले एक समय चाहिँ कस्तो हुन्थ्यो भने एउटा हिरो हुने एउटा चाहिँ भिलेन टाइपको हुने होइन, दुईजना देखाइदिने उपन्यासतिर पनि त्यस्तो प्रचलन थियो। तर अहिले चाहिँ के छ भने आम मान्छे एउटा साधारण कुरा पनि चाहिँ पात्र हुनसक्छ भन्ने खालको चाहिँ त्यो नेरेटिभ स्थापित गर्नु खोजेको होइन। एउटा साधारण मान्छेको कथा हो, त्यहाँ कुनै पनि हिरो छैन अथवा मेन नायक भन्ने कुरा छैन। त्यहाँ तिनजना पात्रहरू छ, नोर्देन, नासिम र सूर्य भन्ने, जो आन्दोलनमा घुमेको हुन्छ। त्यसबाहेक अगाडिको दुईवटा पात्र छ सानो सानो, त्यसलाई लिएर चाहिँ बनिएको पात्र।
यहाँनिर अघि मैले पढ्दैछु भनेर एकजना दिदीले हात उठाउनु भयो। तपाईँको यो फात्सुङमा महिला पात्र कतिजना छन्?
महिला पात्र चाहिँ कस्तो छ भने यस्तो हुँदो रहेछ, जस्तो आन्दोलनमाथि चाहिँ म खोज्दै जाँदाखेरि बेसी मैले पुरुष पात्र भेटेँ होइन। पुरुष पात्र भेटेको कारणले गर्दाखेरि त्यसलाई चाहिँ कथामा हाल्दाखेरि पनि धेरै चाहिँ पुरुष पात्र आयो। महिलाहरू चाहिँ बेला बेला ठ्याक्कै निक्लेको छ त्यहाँनिर। तपाईँले पढिरहनु भएको छ सायद बुझ्नुहुन्छ होला होइन। बिचबिचमा कस्तो छ भने ठ्याक्कै निस्किने, तर त्यसको कम्ती निस्किन्छ, तर उसको त्यो भूमिका चाहिँ महत्त्वपूर्ण छ, त्यस्तो खाले छ त्यसमा क्या।
यहाँ स्टुडेन्ट पात्र पनि छ, विद्यार्थी पात्रहरू पनि छ फात्सुङभित्र।
स्टुडेन्ट कथा नै स्टुडेन्टबाट सुरु भएको छ। मैले भने नि एउटा सामान्य गाउँको कथाबाट सुरु भएको छ। त्यो स्कुल एउटा प्राइमेरी स्कुलको कन्सेप्ट पनि त्यहाँनिर चाहिँ कन्सेप्ट हाल्नु कोसिस गरेको छु। एउटा स्कुलले जस्तो यो स्कुलमा आएर हामीले हेर्दाखेरि त्यो जुन किसिमको परिस्थिति देख्यो, स्थिति देख्यो, त्यस्तो स्कुल हामीले पढ्नु पाएनौँ होइन। हामीले जुन स्कुल पढ्नु पायो त्यो अलिकति अवस्था खराब थियो त्यति बेलाको। यतिको राम्रो स्कुल पढ्नु पाएको भए त्यो अघि म त्यहाँनिर चाहिँ फिल गरिरहेको थिएँ क्या। मैले त्यो बाख्राकोट हाई स्कुल पढ्दाखेरि सम्झेँ, हामीले त्यो त्यहाँनिर जमरा भन्ने चाहिँ निकालेको थियौँ यस्तै भित्ते पत्रिका।
त्यो देख्दाखेरि त्यो मलाई याद आयो क्या, यतिको जुन चाहिँ आजको यहाँको नानीहरूले मौका पाइरहेको छ, उहाँहरूले चाहिँ एउटा स्टेजमा अगाडि आएर चाहिँ काम गर्न सक्यो भने भोलिको दिनमा यहाँबाट त्योभन्दा राम्रो मान्छे निस्किन सक्छ भन्ने मलाई लाग्यो। त्यो पात्र चाहिँ त्यहाँबाट सुरु भएको छ। मतलब त्यस्तो कथा पनि प्राइमेरी स्कुलको कथा पनि त्यहाँनिर लागेको छ।
जितनजी, तपाईँलाई लागेको कुरो?
मलाई लागेको कुरो चाहिँ के छ भने विशेष गरेर साहित्यिक कृति भनेपछि एउटा गाउँमा पनि के भनिन्छ भने अलिकति राम्रो भाषामा बोल्दा साहित्यिक ढङ्गमा बोल्छ फल्ना त भन्ने खालको एउटा भनाइ छ है। र विशेष गरेर वर्तमान समयमा साहित्यिक कृतिहरू अलिकति क्लिष्ट हुनुपर्छ, साहित्यिकता हुनुपर्छ। तर भाइको फात्सुङ पढ्दा मलाई त्यो लागेन। सरल भाषा, गाउँमा बोलिने कुरा, छरछिमेकमा बोलिने कुरा साधारण आम पाठकले पनि बुझ्ने भाषा शैली भएको कारण एकदम सरल सहज शैली लिनुको कारण चाहिँ के हुनसक्छ?
होइन, कस्तो भने मेरो शैली नै त्यस्तो भयो क्या, पहिलादेखि बनेर आएको। म चाहिँ एकदम सामान्य गाउँको मान्छे हो। मैले जे चाहिँ देखेँ वरिपरि, जे मैले जसरी जीवन बाँचेँ त्यही त मैले लेख्ने हो होइन। म साधारण तरिकाले बोल्ने मान्छे, साधारण तरिकाले जिउने मान्छे भएकोले गर्दाखेरि त्यो पात्रहरूलाई पनि त्यसरी बोल्ने हो साधारण रूपमा। मलाई के लाग्छ भने साहित्य भन्ने बित्तिकै हाम्रोमा एउटा ग्याप थियो पहिला क्या। साहित्य भनेको आम मान्छेको कुरा होइन, यो चाहिँ बौद्धिकहरूको कुरा हो भन्ने खालको एउटा चाहिँ त्यो डिस्टेन्स थियो हामी बिचमा, जुन चाहिँ त्यो डिस्टेन्सलाई चाहिँ हामीले त्यो ग्यापलाई चाहिँ खतम गर्नुपर्छ भन्ने पनि एउटा कोसिस भयो। हामीले आम मान्छेको कुरालाई भन्ने हो र आम मान्छेले पनि पढ्न सक्ने कुरा चाहिँ त्यहाँ लेख्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। साहित्य भनेको आम मान्छेको लागि हो भन्ने चाहिँ मलाई लाग्यो।
हुनसक्छ। आज फात्सुङ पपुलर हुनुको पछि यही कुरो छ, सरल सहज एवं शैली मिठो। नेपाली साहित्यमा भाइलाई राजनारायण प्रधानको शैली पनि भनेर भनेको मैले सुने है। र पनि तपाईँहरूलाई विशेष गरेर दर्शक दिदाकोलाई म एक दुई फात्सुङको लाइनहरू पढेर सुनाउँछु। सरल भाषामा गम्भीर भनेको कुरा चाहिँ गम्भीर हेर्नुहोस्, उपन्यासभित्र एक जग्गा नासिम भन्ने पात्रले आफ्नो घर जल्दै गरेको अवस्थामा, नासिमले आफ्नो घर जल्दै गरेको अवस्थामा त्यहाँ लेखिएको छ, हेर्नुहोस्, घर जल्नु भनेको काठको टुक्रा जल्नु होइन, ढुङ्गा र माटो बल्नु होइन, संसार जल्नु हो, भरोसा जल्नु हो, विश्वास जल्नु हो, सपना जल्नु हो, सम्भावना जल्नु हो, आफै जल्नु हो। हेर्नुहोस् त, एउटा सानो सरल भाषामा एकदमै गहन कुरा, गम्भीर कुरा गरिएको छ। र यो फात्सुङ उपन्यास लेख्दा भाइले यो प्रकारको कुराहरूलाई कति पटकसम्म परिमार्जन गर्यो होला, मलाई जिज्ञासा लागेको छ। त्यो शैली निर्माण गर्दा कतिखेप मेट्दै बनाउँदै गर्ने काम गर्यो होला, त्यो मलाई जिज्ञासा लागेको छ।
अहिले चाहिँ लेख्नु सजिलो छ होइन। पहिला चाहिँ अब आदिकवि भानुभक्तको टाइममा चाहिँ हातले लेख्ने हो, पेनले। त्यति बेला झन् त्यो पेनहरू पनि बनिएको थिएन होला। त्यति बेलाको समय भनेको एकदमै धेरै कठिनको समय हो। अहिले चाहिँ सजिलो हामीसँग के छ भने हामीसँग ल्यापटप छ, कम्प्युटर छ, जे पनि लेख्नु सजिलो हुन्छ क्या। एक जस्तो रिराइट गर्नु पऱ्यो भने हामी कम्प्युटरमा सिधै लेख्ने हो, त्यसपछि फेरि रिराइट गर्नु पऱ्यो भने त्यहाँबाट ब्याक गरेर जानु सकिहाल्छ। त्यो भएर चाहिँ मलाई चाहिँ के लाग्छ भने मेरो अलिकति तागत भनेको चाहिँ शैली हो, मान्छेलाई कसरी छुनु सक्छ भन्ने कोसिस चाहिँ गर्ने हो। त्यो भएपछि एक एकवटा च्याप्टरलाई चाहिँ फोकस गर्ने हो क्या। मैले लेख्दाखेरि त्यसरी लेखेँ, कसरी भने मैले लेख्दाखेरि म उपन्यास लेख्दैछु भनेर सोचिनँ क्या। एउटा कथाको च्याप्टर लेख्दै थिएँ। त्यो कथाको च्याप्टर लेखेपछि मलाई के लाग्यो भने आम मान्छेलाई चाहिँ यो कथाले छुनुपर्छ, यो च्याप्टरले चाहिँ विशेष छुनुपर्छ र यो च्याप्टर सकिने बेलामा अर्को के आउँछ भन्ने कुरा चाहिँ मैले बनाउनुपर्छ भन्ने खालको चाहिँ मेरो दिमागमा थियो। त्यो भएर हरेक च्याप्टरलाई चाहिँ मैले चाहिँ त्यसलाई रिराइट चाहिँ घरिघरि गरिबस्थेँ। अनि म 2-3 खेप पढ्थेँ, जस्तो 4 खेप जस्तो पढ्थेँ क्या। पढ्दाखेरि त्यो मजा आइराख्यो भने त्यसलाई राख्ने हो, मजा आएन भने फ्याँकिदिने हो। मलाई कस्तो हुन्छ भने राइटर आफै नै खास पहिलो पाठक चाहिँ आफै हुन्छ क्या। आफूले लेखेको कुरा आफैलाई थाहा हुन्छ मान्छेलाई कतिको छुनु सक्छ भनेर। यदि आफैलाई बोर लाग्यो भने त्यो पाठकलाई छुने कुरा आएन। त्यही भएर चाहिँ मैले विशेष ध्यान त्यहाँनिर दिएको।
राज सरको शैली, विशेष राज सरको शैली मन पराइनुसँग पछिल्तिर एउटा प्रेमलाई लिएर जुन चाहिँ अभिव्यक्ति दिन्छ त्यो पनि खास होला जस्तो लाग्छ। त्यस्तै छुदेनको शैली राज सरको जस्तो हामीलाई लाग्नुसँग पनि छुदेन प्रेम संवेदना जुन चाहिँ छुदेनसँग छ नि, कसैको जे जस्तो भने कसैको गरिब संवेदना, कसैको चिया संवेदना, त्यस्तै छुदेनको म प्रेम संवेदना देख्छु कि। र छुदेनले त्यो प्रेम संवेदना सँगसँगै मुछिएर नि प्रेमलाई परिभाषित गर्नु पऱ्यो भने यो समग्रमा सबैलाई मैले बुझेको चाहिँ यो भनेर प्रेमलाई परिभाषित गर्नु खोज्यो भने चाहिँ कसरी गर्छ?
यसो गम्भीर कुरा हो क्या। प्रेमको खासै परिभाषा चाहिँ हुन्छ जस्तो लाग्दैन होइन। मान्छेले आफ्नो आफ्नो तरिकाले प्रेम गर्ने हो।
त्यो भएपछि प्रेमलाई हेर्ने नजर पनि आफ्नो आफ्नो हुने हो। तर पनि अलिकति साहित्यिक पाराले भन्ने हो भने चाहिँ मलाई कस्तो लाग्छ भने प्रेम भनेको चाहिँ पिपलको पात जस्तो हो क्या। रुखमा हुइन्जेल चाहिँ त्यसको अक्सिजन हामी तानिन्छ, त्यसले सास दिने हो हामीलाई। जब भुइँमा झरिन्छ र त्यो पनि मन परेको छ भने एउटा मन परेको किताबमा चेपेर जिन्दगीभर हिँडिरहने हो, त्यो चाहिँ याद हो हाम्रो क्या, त्यो याद भएर बसिबस्ने हो पछिसम्म।
हुन त तपाईँहरू धेरैले फात्सुङ पढ्नु भएको छैन, तर पनि फात्सुङमाथि भइरहेको चर्चा केही मात्रामा तपाईँहरूले हेरिरहनु भएको छ, त्यसलाई लाइक गरिरहनु भएको छ, कसै कसैले कमेन्ट पनि गरिरहनु भएको छ। र फात्सुङमा फात्सुङ यो फात्सुङको अर्थ र सँगसँगै छुदेन एकजना लेप्चा समुदायबाट आएको, आफ्नो समुदायबाट आइसकेपछि फात्सुङमा चाहिँ लेप्चा कल्चरबारे अलिकति चासो हुनेहरूले पढ्यो भने लेप्चा कल्चरको केही त्यहाँनिर छनक भनक केही पाउँछ।
त्यस्तो धेरै त छैन। कस्तो भने दार्जिलिङको कथा जस्तो मलाई चाहिँ के थियो भने मैले बाँचेको समाज चाहिँ लेख्ने हो। जस्तो दार्जिलिङभित्र सानो सानो दार्जिलिङ धेरै, जस्तो यो पनि एउटा सानो दार्जिलिङ हो, मामरिङ पनि एउटा सानो दार्जिलिङ हो क्या। मान्छेले बाहिरबाट हेर्दा चाहिँ दार्जिलिङ भनेको माथिको दार्जिलिङ मात्रै पर्छ, जो चाहिँ टुरिस्ट आएर फोटो खिचेर लाने हो, बाहिर देखाउने हो होइन, फेसबुकमा हाल्ने हो। तर दार्जिलिङभित्र सानो सानो यस्तो धेरै दार्जिलिङ छ, यो पनि एउटा सानो दार्जिलिङ हो। म जहाँनिर हुर्किएँ, जहाँनिर म जन्मिएँ, त्यो पनि एउटा सानो दार्जिलिङ हो। मैले देखाउनु खोजेको चाहिँ के भने दार्जिलिङभित्रको सानो सानो दार्जिलिङको कथा चाहिँ बाहिर देखाउने हो, अलिक ठुलो दार्जिलिङ पनि देखाउने हो, त्योभन्दा पनि बाहिर पनि देखाउने हो। त्यो भएको कारणले गर्दा चाहिँ मैले दार्जिलिङको अलिकति हिस्ट्रिकल ब्याकग्राउन्ड होइन, त्यसपछि चाहिँ दार्जिलिङले बाँचिरहेको समाज चाहिँ देखाउन कोसिस गरेको, त्योलाई जसरी हेर्दा पनि हुने हो।
फात्सुङले हेरेको, फात्सुङ मार्फत फात्सुङको दृष्टिमा राजनीति के हो, यो पनि एउटा चर्चाको विषय हुनसक्छ।
राजनीतिलाई लिएर चाहिँ धेरै चर्चा भइरहेको छ, कतिले फात्सुङको राजनीति भन्दै कमेन्टहरू गर्ने भइरहेको छ होइन। राजनीति चाहिँ के भन्यो भने यो चाहिँ फात्सुङ चाहिँ जराबाट लेखिएको कथा, मैले सुरुमा पनि भनेको थिएँ, यो सानो दार्जिलिङको कथा हो, जस्तो मामरिङ जस्तो ठाउँहरूको कथा हो, एकदम तलबाट हेरेको कथा हो। अब यो यहाँसम्म आइपुग्दाखेरि माथिल्लो दार्जिलिङले सानो दार्जिलिङलाई कसरी राजनीति गर्छ, त्यो राजनीतिक कुरा त त्यहाँनिर तपाईँले भेट्नुहुन्छ होइन। आम मान्छेको सपनालाई, आम मान्छेको सङ्घर्षलाई माथिबाट सत्ताले कसरी चाहिँ खेलिरहेको हुन्छ, त्यो चाहिँ तपाईँले फात्सुङमा देख्नुहुन्छ। त्यो राजनीति भनेको त्यही हो त्यहाँनिर।
र यो हेलो फात्सुङ एउटा लेप्चा शब्द र त्यसको नेपालीमा माटोको कथा भनिन्छ है। र 86को समयमा जुन प्रकारको एउटा आन्दोलन भएको थियो र त्यो आन्दोलनको मूल नेतृत्वहरूलाई बेस नगरेर विशेष गरेर दार्जिलिङको अहिले भाइले भनेको जस्तो यो मामरिङ पनि दार्जिलिङ, कालिम्पोङको दुर्गम ठाउँ पनि दार्जिलिङ र त्यो दार्जिलिङ पनि दार्जिलिङ र दार्जिलिङलाई नेतृत्व गर्ने विशेष गरेर मूल नायकपट्टि नगएर फात्सुङले कालिम्पोङको त्यो एउटा क्षेत्रलाई मात्र पक्रेर लेखेको कारण कतिपय दार्जिलिङको जुन प्रकारको एउटा आन्दोलन चलिरहेको थियो त्यो आन्दोलनको मूल बेसलाई चाहिँ नभेटेर कि त्यो एउटा गाउँको अथवा कालिम्पोङपट्टिको दुई गुटको मात्र कुरा उठेकोमा चाहिँ अब मलाई के लागेको छ भने त्योदेखि बाहेक पनि थियो जुन चाहिँ कुरो छोडेको छ कि भन्ने मलाई लागेको छ। त्यो विषयमा भाइको के छ भनाइ?
होइन, कस्तो हुन्छ भने नि आन्दोलनमा त लाखौँ मान्छे होमिएको हो नि त होइन। यहाँको मान्छे पनि त तपाईँहरू जो जो सिनियर हुनुहुन्छ सबैजना चाहिँ आन्दोलनमा भिडेको हुन्छ होइन। आन्दोलनलाई हेर्ने नजर पनि आफ्नो आफ्नो हुन्छ, भोगाइ आफ्नो आफ्नो हुन्छ। जस्तो तपाईँले भोगेको आन्दोलन र मैले भोगेको आन्दोलन अलग अलग हुन्छ। 2017कै कुरा गर्दा पनि त्यो अलग अलग हुनसक्छ क्या। त्यो भएपछि कथा कसरी तान्ने भन्दाखेरि चाहिँ त्यो राइटरले खोज्दै जाँदाखेरि होइन, म त त्यति बेला म जन्मिएको थिइनँ 86मा, म त्यो पछाडि जन्मिएको, त्यसपछि त्यो भएपछि मैले कथा चाहिँ खोज्नु पऱ्यो। कथा खोज्दै जाँदाखेरि चाहिँ के हुने भने आफूले के कथा भेट्छ त्यो ठुलो कुरा हो नि त होइन। मलाई चाहिएको कथा के, मैले भन्नुपर्ने मुभमेन्ट गएर कहाँ सक्यो, मैले देखाउनु खोजेको कुरा चाहिँ त्यहाँ हो। त्यो भएपछि छोडिने कुरा त्यो हुनैसक्छ कि। जस्तै यो मुभमेन्ट ठुलो मुभमेन्ट हो नि त, यसमा त लाखौँ मान्छे होमेको छ, लाखौँ कथा छ त्यसमा। त्यो भएपछि 200वटा किताब पनि बनिन सक्छ क्या यो 86को कथा यो माथि। त्यसपछि त्यो मैले नै सबै कुरो लेखेँ, मैले नै जम्मै कुरो लेखेँ भन्ने त हुँदैन, त्यसमा छोडेको कुरो अरूले ल्याउनै सक्छ। त्यसलाई तपाईँले पनि भोलिको दिन उतार्न सक्नुहुन्छ किताबहरूमा।
फात्सुङको यति धेरै चर्चा होला भन्ने कल्पना भएको थियो कि थिएन? फात्सुङ लेख्दै गर्दाखेरि अहिले जसरी विश्व नेपाली साहित्यमै भनेर हामी किटान गर्न सक्छौँ, जुन प्रकारले चर्चा भइरहेछ फात्सुङ, यो त एकदमै यो उपलब्धि त तपाईँ हाम्रो निम्ति खुबै गर्वको कुरो हो। यसलाई लिनेहरूले यो उपलब्धिप्रतिको ग्राह्य क्षमता को कोसँग कति के छ भन्ने कुरो त्यति आफ्नो ठाउँमा छ। र यतिको चर्चा हुन्छ भन्ने लागेको थियो लेख्दै गर्दाखेरि?
होइन, किताब त चर्चाको लागि लेख्ने होइन नि त होइन, मैले कथा दिने हो समाजलाई। लेख्दाखेरि कस्तो भने लेखिसकेपछि चाहिँ नेपालको फाइन प्रिन्टसँग, फाइन प्रिन्ट हो नेपालतिर चाहिँ पब्लिकेसनले किताब छाप्ने हुन्छ, यहाँनिर जस्तो त्यो आफै चाहिँ इन्भेस्ट गर्नुपर्ने अवस्था छैन रहेछ, त्यहाँनिर धेरै राम्रो बनिसकेको छ, यहाँ पनि भर्खर भर्खर माहौल बनिँदैछ। नेपाल किताब लिएर गइसकेपछि चाहिँ कस्तो थियो भने समस्या चाहिँ मलाई आफ्नै नामको भयो क्या, मान्छेले चाहिँ मेरो नामै भन्न जान्ने, छुँदैन तपाईँको त नामै अप्ठ्यारो कसरी पढ्ने मान्छेले भन्ने क्या। समस्या के हो भने बजारमा जानु पऱ्यो किताब, हामी पनि किताब लिएर जस्तो यो भारतमै त मलाई चिनिसकेको हो होइन, त्यो एकाडेमी अवार्ड पनि पाइसक्यो, त्यो भएर चाहिँ मान्छेले चिनिसकेको हो। तर नेपालमा समस्या के भने मेरो नामै समस्या भइदियो क्या पाठकको लागि, तपाईँको त नामै अप्ठ्यारो, छुँदैन छुँदैन भन्नु नजान्ने होइन, पढ्न नआउने, फेरि किताबको नाम पनि फात्सुङ, त्यो पनि अप्ठ्यारो, तपाईँलाई त यसले समस्या पार्छ। मलाई टेन्सन चाहिँ त्यो थियो, किताब विमोचन भएर 3 दिनसम्म पनि चाहिँ मलाई समस्या त्यो भइरहेको थियो होइन। मैले सोचेको थिइनँ त्यो फिडब्याक त्यति राम्रो आउँछ भनेर। त्यो मान्छेले चाहिँ नेपालको पाठकहरू चाहिँ धेरै अगाडि, अब उनीहरूले पढिसकेपछि उनीहरूलाई मन पऱ्यो भने ठ्याक्कै फेसबुकमा लेखिदिने, त्यो भएपछि चाहिँ मान्छे त्यो सामाजिक सञ्जालमा चाहिँ म जस्तो काठमाडौँबाट पोखरा गएँ, पोखराबाट चाहिँ काँक्रेभित्ता आइपुग्दा मेरो फोन अफ थियो, फोन अन गर्दाखेरि चाहिँ फेसबुकमा चाहिँ डल्लै फात्सुङ छाइसकेको रहेछ क्या। त्यति बेला चाहिँ मलाई ढुक्क लाग्यो, अब चाहिँ के चाहिँ भएछु, मेरो नाम चाहिँ अप्ठ्यारो नहुने रहेछ भन्ने चाहिँ लाग्यो।
मदन पुरस्कारको निम्ति मनोनयन भएको जुन चाहिँ खबर सोसियल साइटमा आयो नि, त्यतिखेर आश्चर्य लाग्यो कि लागेन? जुन प्रकारले चर्चा भइरहेको थियो नि, यो मनोनयन भयो भन्ने खबर प्रकाशमा आइसकेपछि कस्तो, अहिले पनि कस्तो फिल भइरहेको छ?
होइन, कस्तो भने त्यो चाहिँ अप्ठ्यारो हुने क्या। अब म चाहिँ त्यो मैले सोचेको पनि थिइनँ त्यो दिन नाम चाहिँ त्यो सर्ट लिस्ट चाहिँ आउट गर्छ भनेर। कसैले मलाई म्यासेज गरिदियो, यो चाहिँ सर्ट लिस्टमा आएछ नि, यसो हेरेको 7वटा किताबमा चाहिँ इन्डियाबाट चाहिँ फात्सुङ परेको रहेछ। खुसी त त्यो लागिहाल्ने कुरा हो है, त्यसलाई जहिलेसम्म रिजल्ट आउँदैन तहिलेसम्म चाहिँ त्यसलाई ठुलो रूपले नलिने कि जस्तो लाग्यो मलाई कि।
लीलाबहादुर, मेरो प्रश्न छ है।
र विशेष गरेर फात्सुङ लेख्ने समय चाहिँ कति लाग्यो होला भन्ने मलाई जिज्ञासा लागेको छ, किनभने समय कति लाग्यो होला र फात्सुङ लेख्नुको निम्ति कतिजना मान्छेहरूसित सोध्ने काम, डाटा कलेक्सन गर्ने काम, किनभने भाइ 86मा जन्मेकै थिएन भनेपछि त्यो पृष्ठभूमि बुझ्नुको निम्ति थुप्रै मान्छेहरूसित भेटघाट भयो होला, त्यो विषयमा पनि अलिकति जनाइदिनुहुन्छ कि?
औ मेरो प्रश्न छ
जब चाहिँ मैले काम सुरु गरेँ है त्यति बेला 2015को अन्तिमदेखि मैले सुरु गरेको हो। 3 वर्ष लगभग लाग्यो। म अलिक स्लो लेख्छु, बिस्तारै लेख्छु, बिस्तारै लेखेपछि चाहिँ त्यो एक एकवटा पेजमा अलिक ध्यान दिने, त्यो भएर त्योभन्दा अगाडि त 1 वर्ष जस्तो त मलाई मान्छे खोज्ने लाग्यो। धेरैजना मान्छेसँग भेटेँ, धेरैजना जस्तो कनेक्सन हुने क्या, तपाईँको कथा भनेपछि तपाईँसँग जो लडेको छ त्यसको चाहिँ अलिकति कनेक्सन अर्को कथा मान्छे अर्कोसँग हुने, त्यो भएर कनेक्सन खोज्दै गर्दा मैले चाहिँ 100भन्दा अधिक मान्छेसँग चाहिँ भेट गरेँ।
लीला भाइ, एउटा प्रश्न गर्छु।
त्यो भेट गरेको मान्छेलाई चाहिँ 3वटा पात्रामा चाहिँ त्यसलाई क्यारेक्टराइज गर्नु पऱ्यो। जस्तो सबै एउटै मान्छेको सबै कथा त हुन सक्दैन नि त होइन, त्यो मन परेको सबै कथा आफ्नो लेख्नु सक्ने हुँदैन। त्यो भएपछि चाहिँ कमसेकम मलाई 3 वर्ष लाग्यो। त्यसपछि रिराइट र यताउता पब्लिकेसन काम गर्दा 4 वर्षको लगभगमा चाहिँ यो उपन्यास आइपुगेको हो बजारमा।
र फात्सुङभित्र दुईवटा प्रमुख कथानकहरू छ, एउटा आफै जस्तो रिप्देन मर्यो रे भनेको एउटा पत्रकार पात्र छ है, र भाइले पनि कलेज जीवनमा आफ्नो पत्रकारिता गरेको र हाम्रो लीला भाइ पनि पत्रकारितामा मुसिएको र म पनि केही समय पत्रकारिता क्षेत्रमा संलग्न भएको कारण त्यो पहिलो कथ्य भएको रिप्देन मर्यो रे भनेर गाउँमा रिपोर्ट बनाउनु जाने पात्र साँच्चै छुँदै नै हो?
होइन, कस्तो हुन्छ नि फिक्सनमा के हुने भने त्यो कथालाई कसरी सजाउनु सकिने क्या। जस्तो त्यो कथामा पनि जस्तो एउटै पात्रको डल्लै कथा त्यहाँनिर छैन, मैले अघि भनिहालेँ, त्यसलाई जोड्नु पऱ्यो होइन। त्यसमा पनि त्यो घटनालाई चाहिँ काहीँ न काहीँ चाहिँ जस्तो गाउँको संवेदना मभित्र छ, त्यो मैले चाहिँ म त्यसरी गएको भए त्यो गर्न सक्छ भन्ने फिल हुन्छ, त्यो भएर चाहिँ त्यो क्यारेक्टराइज गरेको हो। कस्तो भने मेन कथा लेखिसक्यो, त्यो पछि सुरु र अन्त कसरी गर्ने भन्दाखेरि धेरै समय लाग्यो क्या। त्यो लाग्दाखेरि चाहिँ लास्टमा त्यो चाहिँ ठ्याक्कै लाइन मिलेको कारणले गर्दा त्यो बनेको म जस्तो देखिएको छ, तर म चाहिँ होइन त्यो।
औ ल सक्ने हो, म एउटा प्रश्न गर्छु ल।
तपाईँ कोही हुनुहुन्छ फात्सुङलाई लिएर?
म छु, म
अमिरजी हुनुहुनेछ, केही भन्नु छ तपाईँको?
होइन, उहाँहरूबाट कोही हुन्छ कि पहिला?
तपाईँहरू
कसैलाई केही जिज्ञासा हुनसक्छ फात्सुङमाथि?
म अलिकति सोध्न चाहन्छु।
हुन्छ।
म यहीँबाट मैले फात्सुङ जब पाएँ खरसाङबाट है, फात्सुङ भनेको के हो के हो फात्सुङ भनेर पाएँ।
ल ल,
त्यहाँदेखि पछि अलिकति फेसबुकमा चाहिँ माटो भनेर आयो। त त्यही काबिमो भनेपछि के हो तपाईँको? काबिमो चाहिँ टाइटल हो कि तपाईँको अरू के हो?
कालेबुङ विद्यार्थी मोर्चा।
काबिमोले गर्दाखेरि चाहिँ हामी अलिकति कन्फ्युज पनि भयो त्यो किताब पढ्दै गर्दा।
अच्छा, अमिर दाले चाहिँ गऱ्यो जिस्किरहनुहुन्थ्यो मलाई, काबी भनेको चाहिँ कालेबुङ विद्यार्थी मोर्चा भनेर कि त्यस्तो चाहिँ होइन। काबी भनेको लेप्चाको थर हो एउटा, त्यो विकास बान्तावा भनेको जस्तै हो है। अरू को को छ नाम, त्यो जोडेको नाम हो क्या, थर मात्रै हो, त्यस्तो केही छैन।
म सकिनुपर्छ ल, अब सकिन्छ 20 मिनट म सोध्छु ल।
फात्सुङको जुन प्रकारको चर्चा भइरहेछ यसलाई लिएर चर्चा गर्नु त मलाई लाग्छ लामो कार्यशाला गर्नुपर्ने हो। 2-4 दिनै यसको विभिन्न पक्षहरूलाई, विभिन्न विशेषताहरूलाई लिएर चर्चामा बस्नुपर्ने त्यो समय हामीसँग छैन। र माटो, विशेष फात्सुङमा लेखेको माटो र हामी सँगसँगै माटोको, हामी भन्दा पनि मसँग दुईजना माटो खेलाउने, एकजना माटोलाई लिएर शब्द खेलाउने र एकजना माटोलाई लिएर माटै मुछ्ने हस्ती पनि हुनुहुन्छ, अमिर दाजु हुनुहुन्छ। उहाँको केही प्रश्न छ भने तपाईँ आफ्नो प्रश्न।
बस्नुपर्छ, बस्नुपर्छ, बस्नु पर्दैन, बस्नु पर्दैन, बस्नु पर्दैन होला है। एउटा कुरा चाहिँ के भने हामीले कविताहरू निकाल्दा है, पत्र पत्रिका निकाल्दा छोटो अनुभव छ हाम्रो, प्रचुर पैसा खर्च हुन्छ, बिक्री पनि हुँदैन, बिक्री पनि हुँदैन, पैसा डुब्छ। धेरै बुढाबुढी छुटानाम भएको पनि छ। कविता साहित्य छापेरै पैसा सक्यो मेरो बुढाले भनेर घर विवाद हुन्छ। त्यो एउटा निकै चर्चामा आइरहेछ। मेरो छुदेन भाइ साथी भए तापनि म अझै क्लियर छुइनँ कि जम्मैको छेउमा म सोध्छु, कति पैसा पाउनुभयो फात्सुङ लेखेर, कति कमाउनु भयो? साहित्य लेख्नु भनेको चाहिँ ओह्राली लाग्नु या आर्थिक रूपमा चाहिँ ओह्राली लाग्नु भनिन्छ, तर साहित्यबाट पैसा पनि हुन्छ या अन्न पनि हुन्छ, केही कमाइ पनि हुन्छ भन्ने त्यो अर्को कुरा छ। र छुदेनजीले भन्नु पर्यो कि नलजाई नलुकाई कति पैसा पाउनुभयो फात्सुङ लेखेर?
यसो खुलासा गर्न मिलेन, तपाईँको मूर्तिको दाम मैले सोध्नु मिलेन नि त होइन अमिर दा। पब्लिसर र राइटर बिचको कनेक्सन हो, अझै किताब जाने क्रम छ, अझै रिप्रिन्ट होला, बढेर सबै एभरेजमा आइसकेपछि म तपाईँलाई त्यति बेला तपाईँसँग भेटेर पर्सनली भन्नु होला, पब्लिकली नगरौँ होला यो कुरा होइन।
छुदेनलाई अब म प्रोफेसनल हुन्छु भन्ने त्यो महसुस गरायो कि गराएन? फात्सुङको जुन बजार, जुन व्यवस्था छ, पाठकहरूको जुन प्रकारको माग भइरहेछ नि, अब चाहिँ म प्रोफेसनल नै हुन्छु भन्ने लागिसकेको छ?
बजार व्यवस्थापनले।
होइन, प्रोफेसनल त तपाईँले जेमा पनि हुनै पऱ्यो क्या। जस्तो टिचिङ गर्दा पनि चाहे भोलिन्टियर होस् चाहे एडहक होस्, त उसले प्रोफेसनली उसले लेख पढाउनै पऱ्यो क्या। राइटरको पनि त्यस्तै हो। म चाहिँ के चाहिँ भन्छु, एउटा चाहिँ म प्रोफेसनली चाहिँ काम गर्छु भनेर सोचेको त्यो पैसा कति कमाउँछ, रोयल्टी कति आउँछ, त्यो सेकेन्डरी कुरा हो। तर चाहिँ त्यसलाई चाहिँ 100% दिने कोसिस हिजो पनि थियो, आज पनि छ, भोलि पनि रहनेछ। त्यो म त्यसमा सिरियसली जाने हो।
र फात्सुङमाथि थुप्रै प्रश्नहरू मसित हुँदाहुँदै पनि विशेष गरेर समय 2 बजिसकेको कारण, हामीसित अरू पनि कार्यक्रम भएको कारण फात्सुङलाई यहीँको चर्चालाई यहीँ अन्त गर्न चाहन्छु। र विशेष गरेर सभापति महोदयले अघिदेखि साइन दिइरहनु भएको कारण अब हामी यो कार्यक्रमलाई समाप्त गर्नेछौँ र भाइ लीलालाई धन्यवाद दिँदै, भाइ छुटेनलाई पनि धन्यवाद दिँदै र फात्सुङमाथि चर्चालाई म यहीँ अन्त गरेको घोषणा गर्दछु। धन्यवाद।
धन्यवाद सबैलाई।